Hello intellectuals, I am S.K. Thakur and you are watching this video in Digital Maths Academy. Thank you for your support, your love for this channel. But I am thinking, only mathematics is not enough for an individual, that's for a student. So I am thinking that why not we can enroll some more subjects. And nowadays you can see social studies also in Nepali. So I'm thinking that why not Nepali, science, because we have very intellectuals, very talented, very dedicated, very experienced teacher of Nepali and science. So I'm thinking to enroll these subjects also in this channel. So I'm going to talk to our guru. He has been in the teaching career from the last, I think, more than 20 years. गुरु, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते गुरु। यो गुरु, हाम्रो यो डिजिटल म्याथ्स एकाडेमीमा अहिलेसम्म म्याथमेटिक्स भिडियो हामीले बच्चाहरूलाई, भाइ बहिनीहरूलाई देखाइरहेका छौँ र सबैले राम्रै माया गरिरहेका छन्। हजुरको विचारमा म्याथमेटिक्स र नेपालीमा के कतिको सम्बन्ध छ?
यो दुईटा सब्जेक्ट भनेको एक आपसमा अन्तर सम्बन्धित छन्। किनभनेदेखि जुन विद्यार्थी म्याथमा सिपालु छ, जान्ने छ, अवश्य पनि नेपालीमा पनि उसले ध्यान दिएर चाहिँ त्यो विषयमा काम गरेको हुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यी दुवै विषयहरू चाहिँ आपसमा अन्तर सम्बन्धित छन्। किनभनेदेखि जुन सोच चाहिँ विद्यार्थीले म्याथमा लगाइराखेको हुन्छ, त्यस्तै खालको सोच चाहिँ नेपालीमा पनि लगाउन सक्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ दुईटा विषयलाई चाहिँ एक आपसमा अन्तर सम्बन्धित विषयका रूपमा हेऱ्यो भनेदेखि चाहिँ अवश्य पनि यसले हामीलाई चाहिँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसले चाहिँ राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, म पनि यस्तै सोचिरहेको छु गुरु, किन भन्दाखेरि यो म्याथमेटिक्स भन्ने बित्तिकै विद्यार्थीले कता कताबाट डर लाग्छ, यो त्यस्तो त्यस्तो होइन, र यो डराएर उनीहरूले म्याथमेटिक्स प्र्याक्टिस गर्छ र उतातिर नेपालीलाई बिर्सिदिन्छ। र यता नेपालीमा यसो नेपालीमा चाहिँ अब राम्रो फोकस अब नगर्ने भएकोले उनीहरूको इन्ट्रेस्ट घट्न जान्छ। यता म्याथ्स पनि बिग्रियो, नेपाली पनि बिग्रियो। त्यसैले नेपाली विद्यार्थी भएर नेपाली नै नपढ्नु अथवा कम पढ्नु भन्दाखेरि मेरो विचारमा यो अलि त्यति राम्रो भएन कि जस्तो लाग्छ। त्यसैले म हजुर गुरुलाई चाहिँ एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो अब हजुरले पनि अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हाम्रो हजुरले जानेको हाम्रो कोर्स सम्बन्धी, व्याकरण सम्बन्धी, नेपाली सम्बन्धी चाहिँ यसो भिडियो बनाएर यसो हाम्रो यसो पोस्ट गरिरहनु भयो भन्दाखेरि त हामी सबैजना मिलेर अगाडि बढ्यो भन्दाखेरि त पक्कै पनि यो भाइ बहिनीहरूलाई चाहिँ राम्रै हुन्छ। हामीले आफ्नो जुन हामी जुन प्रोफेसनल छौँ, हाम्रो सब्जेक्टमा छौँ, हामीले पक्कै पनि केही योगदान दिएका हुन्छौँ कि भन्ने जस्तो मलाई लागिरहेको हुन्छ।
ओके, यदि तपाईँले चाहिँ हामीलाई, मलाई चाहिँ विशेष गरी तपाईँको च्यानलमा चाहिँ स्वागत गरेर त्यसमा चाहिँ सहभागी गराउन चाहनुहुन्छ भने अवश्य पनि म सहभागी हुन चाहन्छु। र मैले विगत 20 वर्षदेखि यहाँ अध्यापन गराइरहेको छु र मैले जानेको जो जति मसँग भएको ज्ञान, सिप, दक्षता छ त्यो चाहिँ हजुरको च्यानलमा चाहिँ प्रयोग गर्न चाहन्छु। यसका लागि म चाहिँ एकदमै हर्षित छु।
हजुरलाई स्वागत छ गुरु हाम्रो च्यानलमा।
धन्यवाद।
Thank you.